पुरानो वर्षको बिदारीसँगै बिर्सिदिनुहोस् विगतका चोटहरू। पुरानो वर्षको बिदारीसँगै बिर्सिदिनुहोस् विगतका चोटहरू। नयाँ वर्षको आगमनसँगै बदल्नुहोस् आफ्नो सोचहरू। वसन्तको पालुवासरी पलाइरहोस् सिर्जनाका नव खोजहरू। जति गरौँ भो त्यति थपिदियोस् नयाँ भविष्यका बोझहरू। आफू बदलिए समाज बदलिन्छ, समाज बदलिए देश बदलिन्छ। आफू बदलिए समाज बदलिन्छ, समाज बदलिए देश बदलिन्छ। गला बदलिए कला बदलिन्छ, कला बदलिए जीवन बदलिन्छ। भाषा बदलिए भेष बदलिन्छ, उमेर बदलिए केश बदलिन्छ। त्यसैले म भन्छु समयको गतिसँगै अघि बढ्न सिक्नुपर्छ। त्यसैले म भन्छु समयको गतिसँगै अघि बढ्न सिक्नुपर्छ। प्रतिस्पर्धाले घेरिएको सङ्घर्षमय मैदानमा घुँडा टेकी टिक्नुपर्छ। बोरामा कुहिएको आलु भएर होइन हजुर, अमूल्य हिरा भई बिक्नुपर्छ। होइन भने त्यो अन्यल भविष्यको जिम्मेवारी आफै लिनुपर्छ। गर्दैन कसैले अरूको लागि, आफ्नो लागि आफै गर्नुपर्छ। गर्दैन कसैले अरूको लागि, आफ्नो लागि आफै गर्नुपर्छ। कसैले नदेख्ने त्यो निर्दोष भाग्यमाथि विश्वास नगरे हुन्छ। मेहनत र परिश्रम बिना त सुन्दर भविष्यको कल्पना नगरे हुन्छ। त्यसैले भन्छु म अब समयको मिनेटलाई होइन सेकेन्डलाई गर्नुपर्छ। त्यसैले भन्छु म अब समयको मिनेटलाई होइन सेकेन्डलाई गर्नुपर्छ। कतिन्जेल परनिर्भर भएर बाँच्ने हामी अब त आफै आत्मनिर्भर बन्नुपर्छ। यो मेरो तपाईँहरूलाई अनुरोध पनि होइन, आग्रह पनि होइन, मात्र शुभेच्छा भन्नुपर्छ हजुर, मात्र शुभेच्छा भन्नुपर्छ। नमस्ते, म जसमनी बोन्टा राई। मेरो स्थायी ठेगाना हटगरी गाउँपालिका वडा नम्बर 2 र हाल चाहिँ वैदेशिक रोजगारको सिलसिलामा विगत 3 वर्षदेखि युएईमा कार्यरत छु। सर्वप्रथम त देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा परिवारजनहरू, मेरा आफन्तजनहरू, मेरा शुभचिन्तक, साथै मेरो फेसबुक अकाउन्ट जसमनी बोन्टासँग जोडिएर रहनुभएका चित अपरिचित मित्रहरू लगायत मलाई जसमनी बोन्टा भनेर चिन्नुहुने सम्पूर्णलाई फेरि पनि 10 औँला जोडी सेवा सेमुना सेवारो लासो फ्याफुला जोजोलोपा झोरले टासिदेले साथै समग्रमा नमस्कार भन्न चाहन्छु। सँगसँगै नव वर्ष 2076 सालको सुखद अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा उन्नति र प्रगतिको हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज मैले एउटा नयाँ वर्षको आगमन सँगसँगै मेरो पनि एउटा नयाँ सोच मन मस्तिष्क पैदा भएको हुँदाखेरि तपाईँहरूको माझमा एउटा अत्यन्तै महत्त्वपूर्ण विषय लिएर आएको छु, जुन हो सामान्य कम्प्युटर ज्ञान। हामीलाई थाहा छ कम्प्युटर शिक्षा आजको आवश्यकता हो। हामीलाई सैद्धान्तिक शिक्षा होइन, हामीलाई वैज्ञानिक शिक्षा चाहिन्छ, हामीलाई व्यावहारिक शिक्षा चाहिन्छ भनेर चाहिँ हामी धेरैले बुझेका छौँ, बोलेका छौँ। तापनि यस कम्प्युटर सम्बन्धी सामान्य ज्ञान समेत हामी तपाईँ धेरैसँग नभएको कुरा हामी तपाईँले धेरैले स्वीकार्नुपर्छ। आज हामी कम्प्युटरको दुनियाँमा बाँचिरहेका छौँ, बसिरहेका छौँ। कम्प्युटर एउटा आवश्यक वस्तु हो, कम्प्युटर चाहिँ जान्नु आवश्यक छ भन्ने कुरा हामी सबैले महसुस गरेका छौँ। तापनि विविध कारणहरूले यो ज्ञानसँग चाहिँ हामी पर हुनु परेको, टाढा हुनु परेको अवस्थाहरू छन्। हाम्रो दैनिक जीवनमा गर्ने हरेक क्रियाकलापहरू चाहिँ एउटा सहज रूपमा, एउटा सहज ढङ्गबाट तथा एउटा पारदर्शी रूपले प्रस्तुत गर्नका लागि कम्प्युटर ज्ञान हुनु आवश्यक छ भन्ने कुरा हामी तपाईँले सबैले बुझेका छौँ।
तसर्थ यो ज्ञान चाहिँ धेरै नभए पनि सामान्य ज्ञान चाहिँ हुनु आवश्यक छ, किनकि कम्प्युटर एउटा सिस्टम हो। हामीसँग एउटा बेसिक ज्ञान भयो भने, एउटा बेसिक नलेज भयो भने त्यसका अपडेट भएका कुराहरू चाहिँ हामीले बिस्तारै बिस्तारै हामी पनि अपडेट हुँदै जान सक्दछौँ। तसर्थ यो आफूमा भएको बेसिक ज्ञानहरू जस्तै ब्यासिक कोर्स अन्तर्गत पर्ने टाइपशाला, MS Paint, Microsoft Excel, Microsoft Word, PowerPoint जस्ता एउटा फुल अफिसियल प्याकेज, साथै मैले अन्य सिकेका ग्राफिक डिजाइन सम्बन्धी फोटोसप, पेजमेकर जस्तै लगायत सामान्य भिडियो एडिटिङहरू, नेटवर्किङ, इमेल, इन्टरनेट, साथै कम्प्युटर, सामान्य कम्प्युटरलाई कसरी मेन्टेन गरेर राख्ने, चलाउने भन्ने कुराहरू, बेसिक कुराहरू चाहिँ आफूले जाने कुराहरू तपाईँहरू समक्ष एउटा सेयर गर्ने र तपाईँहरूको सुझाव, सल्लाह र प्रतिक्रियाले यस विषयप्रति अझ आफूलाई एउटा निखार्दै आफूमा एउटा निखारपन ल्याउने उद्देश्यले यो मेरो पहिलो भिडियो र पहिलो एपिसोडको रूपमा तयार पारिएको छु। जुन भिडियो चाहिँ धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरेर चाहिँ सम्पूर्ण कम्प्युटर प्रेमीहरू जो कम्प्युटर सिक्न चाहनुहुन्छ, सिकिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ यो एउटा एकदमै एउटा सपोर्टिभ हुनेछ, हेल्पफुल हुनेछ भन्ने एउटा आशा अपेक्षा राख्दै तपाईँहरूको माझमा म आजको पहिलो कोर्स, पहिलो टपिक कम्प्युटरको परिभाषा, definition of the computer, introduction of the computer, जे भने पनि कम्प्युटरको परिभाषा अन्तर्गत म आजको टपिकतिर लान चाहेँ।
सबैले ध्यान दिएर हेर्नुहोला। मैले मेरो यो ल्यापटप ओपन गरिसकेको छु तपाईँहरूको माझमा। यसमा चाहिँ यो मेरो स्क्रिन देखिरहनु भएको छ। यसमा मेरो यहाँ चाहिँ आइकनहरू छन् दुई चारवटा। यहाँ नेटवर्क भयो, PC, this PC, recycle bin, control panel चाहिँ हाम्रो आइकनहरू हुन्, मेन आइकनहरू हुन्। त्यहाँदेखि बाँकी भनेको चाहिँ हाम्रो माइक्रोसफ्ट एक्सेल, हाम्रो फाइलहरू अनि फोल्डरहरू, वेब पेजहरू, वेब ब्राउजरहरू र विभिन्न प्रोग्रामहरू यहाँ चाहिँ देखिराख्नु भएको छ। हाम्रो कम्प्युटरको परिचय भएको कारणले गर्दाखेरि म यी तपाईँहरूलाई ढिलो नगरिकन कम्प्युटरको परिचयतिर लान चाहेँ। कम्प्युटरको परिभाषा पनि एकदमै समयको गति सँगसँगै यसको कम्प्युटरको विकास क्रम सँगसँगै यसको परिभाषा पनि परिमार्जन हुँदै आइराखेको छ, गइराखेको छ। तापनि मैले पढेअनुसार, जाने बुझेअनुसारको म परिभाषा तपाईँहरूलाई देखाउन गइरहेको छु, सिकाउन गइरहेको छु। कम्प्युटरलाई कसैले यो चाहिँ एकदमै एउटा कमर्सियल मेसिन हो, एउटा व्यापारिक मेसिन हो, बिजनेसको लागि प्रयोग गर्न मेसिन हो। कसैले यो कम्प्युटर is electronic device भनेर चाहिँ पनि भनेका छन्। कतिपयले यो चाहिँ एकदमै एउटा कम्प्युटर चाहिँ एउटा प्रोग्रामेबल, प्रोग्रामबाट चल्ने एउटा मेसिन हो, डिभाइस हो भनेर चाहिँ भनेका छन्। यी विविध कम्प्युटरका परिभाषाहरू चाहिँ हामीले पढेका छौँ, सुनेका छौँ, बुझेका छौँ। जे भने तापनि यी परिभाषाहरू सही नै छन्। मैले तपाईँहरूलाई धेरै कुरा नगरिकन कम्प्युटरको परिचयतिर लगेँ। मैले अलरेडी माइक्रोसफ्ट वर्डमा चाहिँ यो कम्प्युटरको परिभाषा अलरेडी मैले टाइप गरेर राखेको छु भनेर चाहिँ तपाईँहरूलाई म सरस्वती देखाउन गइरहेको छु। मैले माइक्रोसफ्ट मेरो कम्प्युटरको परिभाषा मैले ओपन गरेँ। यहाँ तपाईँले हेरिसक्नु भएको छ, इन्ट्रोडक्सन अफ कम्प्युटर भनेर यहाँ लेखिएको छ है। तपाईँहरूलाई मैले यो पढे अनुसारको, मैले बुझे अनुसारको, मैले सिके जाने अनुसारको परिभाषा यहाँ देखाउन गइरहेको छु। The computer is a perfect work performing electrical device which is operated by the user with the help of the designed software program भनेको छ। कम्प्युटर चाहिँ एउटा एकदमै पूर्ण रूपमा कार्यक्षमता गर्ने, एउटा कार्यक्षमता भएको काम गर्ने एउटा विद्युतीय मेसिन हो, उपकरण हो, जसलाई चाहिँ प्रयोगकर्ताद्वारा चाहिँ सञ्चालन गरिएको छ, सञ्चालन गरिएको हुन्छ। एउटा प्रोग्रामको माध्यमद्वारा चाहिँ यसलाई चाहिँ प्रयोगमा ल्याइएको हुन्छ, यसलाई सञ्चालन गरिएको हुन्छ भनेर चाहिँ भनेको छ होइन। It has large capacity to storage data, documents, files or any kinds of needed personal or professional profiles for keeping a long time safely based on the systematic format भनेको छ होइन। योसँग चाहिँ कम्प्युटरसँग चाहिँ एकदमै धेरैभन्दा धेरै आफ्नो डाटा डकुमेन्ट्सहरूलाई चाहिँ एकदम भण्डारण गरेर राख्ने एउटा क्षमता, क्यापेसिटी छ भनेको छ। र जसलाई यसले चाहिँ एकदमै लामो समयसम्म एकदमै सुरक्षाका साथ संरक्षित गरेर चाहिँ यसले राखिदिन्छ एउटा। It is the human made device, but it can do any kinds of commanding activities easily and effective of our daily life भनेको छ। यो चाहिँ एउटा मानव निर्मित वस्तु हो, मानव निर्मित अब मेसिन हो, तर पनि यसले हामीले कमान्ड गरेका, हामीले आदेश गरेका, आदेश दिएका हरेक क्रियाकलापहरू चाहिँ सजिलैसित र प्रभावकारी रूपमा गर्न सक्छन्। It is divided into two parts are called hardware and software भनेको छ। यसलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ भनेको छ, जस्तै हार्डवेयर एन्ड सफ्टवेयर। हाम्रो पनि एउटा मानिलिउँ, हाम्रो एउटा शरीर पनि त्यस्तै हार्डवेयर र सफ्टवेयरले बनाएको छ होइन। हाम्रो मस्तिष्क, हाम्रो दिमाग, हाम्रो ब्रेन भनेको चाहिँ हाम्रो सफ्टवेयर हो। हाम्रो हात खुट्टा सबै यो जिउ मुटु भनेको चाहिँ हाम्रो जति पनि शरीरमा भएको अङ्गहरू चाहिँ हाम्रो हार्डवेयर हुन् होइन। अनि मेन चाहिँ हाम्रो सफ्टवेयर भनेको चाहिँ दिमाग हो। हाम्रो मस्तिष्क, हाम्रो ब्रेन उड्यो भने, हाम्रो मर्यो भने चाहिँ हाम्रो हार्डवेयरहरू पनि त्यसरी नै मर्छन्। ब्रेनले काम गर्यो भने मात्र, ब्रेनले अरायो, हाम्रो दिमागले अरायो भने मात्रै हाम्रो हात खुट्टाहरूले चाहिँ काम गर्ने हो। यो सेम कम्प्युटर पनि त्यस्तै हो। यो चाहिँ सफ्टवेयर र हार्डवेयर दुइटै मिलेर बनाएको हुन्छ होइन। Hardware means that the physical part of the computer such as the CPU, monitor, mouse, keyboard, printer, which we can see and touch directly, and software means that subsystem supported or displayed program which helps to run different kinds of program for variety purpose of on the screen भनेको छ। हार्डवेयर भनेको चाहिँ त्यस्तो एउटा भौतिक अङ्गहरू हो, कम्प्युटरको भौतिक अङ्ग हो, एउटा बाहिरी अङ्गहरू हुन् होइन, जसलाई चाहिँ हामीले एकदमै सजिलै देख्न सक्छौँ, छुन सक्छौँ भनेका छौँ। यो हार्डवेयरलाई पनि अझै दुई भागमा विभाजन गरेको छ। यसलाई पनि अझै इनपुट र आउटपुट भनेर चाहिँ एउटा दुई भागमा हार्डवेयरलाई पनि विभाजन गरिएको छ। इनपुट भनेको चाहिँ जसले हाम्रो एउटा हार्ड डाटाहरूलाई चाहिँ एउटा कम्प्युटरको सेन्टर प्रोसेस युनिटसम्म पुर्याउने एउटा डिभाइस हो। जस्तै हाम्रो किबोर्ड मानिलिउँ, माउस भयो होइन, यो स्क्यानर भयो, यिनीहरू चाहिँ हाम्रो इनपुट डिभाइस अन्तर्गत पर्छन्। हामीले इन्ट्री गरेको, हामीले इन्टर गरेको, हामीले टाइपिङ गरेको, हामीले लेखेको कुराहरूलाई चाहिँ हाम्रो कम्प्युटरको सेन्टर प्रोसेस युनिटसम्म चाहिँ हाम्रो पुर्याइदिने र त्यसलाई एउटा सेभ गरेर राखिदिने काम गर्दछ। र आउटपुट भनेको चाहिँ जस्तै हामीले प्रिन्टर भयो, हाम्रो मोनिटर भयो होइन, डिस्प्ले मोनिटरमा हामीले इनपुट डिभाइसद्वारा हामीले इनपुट गरेको डाटाहरू चाहिँ मोनिटरले हामीलाई सो गरिदिन्छ, देखाइदिन्छ। जस्तै फर इक्जाम्पल हामीले ए टाइप गरेको कुरा चाहिँ हाम्रो स्क्रिनमा ए नै निक्लिदिन्छ। हामीले 1 2 3 4 5 टाइप गऱ्यो भने चाहिँ 1 2 3 4 नै निस्किदिन्छ। यसरी हामीलाई डिस्प्ले गरिदिन्छ, यसले आउटपुट गरिदिन्छ होइन। मोनिटर, प्रिन्टर हो, हामीले डिजाइन गरेको कुराहरूलाई चाहिँ एकदमै ह्यान्डओभर गरिदिन्छ। ती कुराहरू चाहिँ हाम्रो आउटपुट डिभाइसहरू भए। Software means that the subsystem supported or displayed program which helps to run different kinds of the programs for the variety purpose on the screen भनेको छ। एउटा कम्प्युटरको भाषामा चाहिँ एउटा हाम्रो कम्प्युटरमा चल्ने हरेक एप्लिकेसनहरू, प्रोग्रामहरूलाई चाहिँ स्क्रिनमा सो गरिदिने, स्क्रिनमा चल्नलाई चाहिँ एउटा मद्दत गर्ने त्यस्तो एउटा सब सिस्टम हो, एउटा डिस्प्लेड प्रोग्राम हो होइन, जसले चाहिँ विभिन्न प्रकारका प्रोग्रामहरू, एप्लिकेसनहरू चाहिँ भिन्न भिन्नै एउटा छुट्टा छुट्टै एउटा उद्देश्यका लागि प्रयोग गर्ने प्रोग्रामहरूलाई चाहिँ स्क्रिनमा चल्नको लागि, एउटा रनिङ हुनको लागि चाहिँ सहयोग गर्ने बुझ्नु पर्दछ सफ्टवेयरको कुरामा। Generally, computer is the combined system device of hardware and software to make the human life comfortable, which operates all the commanded activities through the electrical process at the small unit of time and gives the result 100% accurate and the effective भनेको छ होइन। सामान्यतया कम्प्युटर चाहिँ एउटा सफ्टवेयर र हार्डवेयरको एउटा समग्र रूप हो होइन, समग्र एउटा सिस्टम, एउटा प्रणाली हो, जसले चाहिँ हाम्रो दैनिक जीवनलाई, हाम्रो एउटा मानव जीवनलाई एकदमै आरामदायी रूपमा यसले सञ्चालन गरिरहेको छ। हाम्रो एउटा दैनिक क्रियाकलापहरू गर्नलाई चाहिँ यसले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। जुन कुरो यसले चाहिँ which operates all the commanded activities through the electrical process भनेको छ। जुन हामीले आदेश गरेको, हामीले कमान्ड गरेको एक्टिभिटीहरू चाहिँ यसले विद्युतीय प्रोसेसद्वारा, विद्युतीय प्रक्रियाद्वारा चाहिँ सञ्चालन गरिदिने भएको, यसले अपरेट गरिदिने भएको कारणले गर्दाखेरि यसले छोटो समयमा धेरै काम गर्न सक्ने क्षमता राखेको छ। भने अर्को के छ भने gives the result and gives the result 100% accurate and effective भनेको छ। र यसले चाहिँ एकदमै सत्य र सही र वास्तविक नतिजा दिन्छ, एकुरेट दिन्छ, प्रभावकारी। यसले निकालेको एउटा नतिजा चाहिँ, प्रतिफल चाहिँ एकदमै प्रभावकारी हुन्छ, यो सबैलाई विश्वसनीय हुन्छ भन्ने कुरा हो। It depends on user. Without user computer cannot perform perfectly regarding any action भनेको छ। अनि यो चाहिँ प्रयोगकर्तामा भर पर्दछ र प्रयोगकर्ता बिना चाहिँ यसले कुनै पनि कामहरू चाहिँ, कुनै पनि एक्सन्सहरू चाहिँ पूर्ण रूपमा गर्न सक्दैन भनेर चाहिँ भनेको छ। तपाईँले कम्प्युटर चलाउनु भयो, तपाईँले फास्ट चलाउनु भयो भने कम्प्युटर फास्ट चलिदिन्छ। यसरी चाहिँ सामान्यतया कम्प्युटरको परिभाषा मैले यो जाने बुझेअनुसारको तपाईँहरूलाई मैले यहाँ देखाएको छु, हेर्नुभएछ होला होइन। एकदमै तपाईँलाई म जुम गरेर देखाएँ, पढ्नु होला होइन। यसरी नबुझेको कुराहरू कमेन्ट बक्समा गएर सोध्नु होला। यसरी अब म तपाईँहरूलाई यो कम्प्युटरको परिभाषा सँगसँगै छोटो रूपमा फुल फर्म अफ कम्प्युटर पनि, कम्प्युटरको सर्टकट फुल फर्म पनि म बताउन गइरहेको छु। Full form of the computer भनेको छ। कम्प्युटरको पहिलो क्यारेक्टर सी, सीले चाहिँ के भन्छ, क्यालकुलेट, क्यालकुलेसन भनेको छ। It calculates the large amount of the numbers or characters or letters in the binary digit भनेको छ। यसले चाहिँ एकदमै धेरैभन्दा धेरै सङ्ख्याहरू, क्यारेक्टरहरू, लेटरहरूलाई चाहिँ एउटा क्रमिक रूपमा चाहिँ एउटा गणना गरिदिन्छ भनेर चाहिँ भनेको। त्यही भएर यसले क्यालकुलेट, क्यालकुलेसन भनिएको हो। र कम्प्युटरको आविष्कार पनि एउटा गणितीय आवश्यकतालाई एउटा परिपूर्ति गर्नको लागि नै यसको आविष्कार पनि भएको भनेर चाहिँ यसको इतिहासमा हामीले पढ्न सक्छौँ। अर्को रहेको छ ओ, अपरेट, अपरेसन भनेको छ। It operates the any data or electrical any data or documents by electrical processing unit भनेको छ। यसले चाहिँ हरेक हाम्रो डाटा इन्फर्मेसनहरू, डेटा, डकुमेन्ट्स होइन, इन्फर्मेसनहरू चाहिँ इलेक्ट्रिकल प्रोसेसद्वारा चाहिँ एउटा विद्युतीय माध्यमद्वारा चाहिँ यसले सञ्चालन गरिदिन्छ। अर्को रहेको छ मेजर it or memorable भनेको छ। It measures all the things in the limited design and the memorize it भनेको छ। यसले चाहिँ कम्प्युटरले चाहिँ हरेक वस्तुहरूलाई चाहिँ एउटा सीमित ढाँचामा, एउटा सीमित डिजाइनमा, एउटा लिमिटेड डिजाइनमा, एउटा सीमित ढाँचामा चाहिँ यसले मापन गरेर राखेको हुन्छ, मापन गरेको हुन्छ। जस्तै अब कम्प्युटर एउटा सानो ल्यापटप, एउटा सानो मोबाइलमा चाहिँ अहिले हामी सारा संसार पाउँछौँ। तपाईँले एकदमै ठुलो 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 एउटा बिल्डिङहरू बनाउनु छ भने त्यसको ड्रइङ चाहिँ एउटा सानो कम्प्युटरमा डिजाइन हुन्छ र त्यो ड्रइङ अनुसार चाहिँ तपाईँको बिल्डिङ ठुलो बन्दछ। त्यसरी नै यसले हरेक कुरालाई चाहिँ मापन गरेर चाहिँ बनाइएको हुन्छ। त्यसैले यसलाई मेजर it, memorable. अब मेमोरेबल कुरा चाहिँ अब यसले तपाईँले इन्ट्री गरेका हरेक डेटा, डकुमेन्ट्सहरू, इन्फर्मेसनहरू चाहिँ यसले एकदमै कण्ठ पारेर राखेको हुन्छ, मेमोराइज गरेर राखेको हुन्छ, कण्ठ पारेर राखेको हुन्छ, यसले सम्झिराखेको हुन्छ होइन। यसले सुरक्षाका साथ सेभ गरेर राखेको छ, आफ्नो दिमागमा सेभ गरेर राखेको हुन्छ र तपाईँले चाहेको समयमा छिटोभन्दा छिटो सजिलैसित प्राप्त गर्न सक्नुहुन्छ। तसर्थ यसलाई मेमोरेबल, मेमोराइज भनेको क्षमता छ। अर्को कुरा भएछ पार्टिकुलर पर्पोज भनेको छ। पार्टिकुलर एन्ड पर्पोज भनेको चाहिँ It is use for particular purpose by the particular users भनेको चाहिँ यो चाहिँ कम्प्युटर चाहिँ विशिष्ट व्यक्तिद्वारा विशेष उद्देश्यका लागि युज गरिन्छ भनेको छ। जस्तै भन्न खोजेको चाहिँ के हुन्छ भने तपाईँले यो कम्प्युटर चाहिँ एउटा हस्पिटल सेक्टरमा तपाईँले एउटा प्रयोग गर्नुभयो भने यो चाहिँ डक्टर बनिदिन्छ होइन। तपाईँले एउटा एयरलाइन्समा प्रयोग गर्नुभयो भने चाहिँ यो पाइलट बनिदिन्छ। तपाईँले कुनै पनि एउटा इन्जिनियरिङको काम गर्दै हुनुहुन्छ भने एउटा यो इन्जिनियर बनिदिन्छ। तपाईँले एउटा नर्मल एउटा अफिसरले चलाउने यो अफिसर बनिदिन्छ होइन। अफिसमा एउटा अफिस म्यानेजमेन्टको लागि चलाउँदै हुनुहुन्छ त्यो अफिसर बनिदिन्छ। कुनै पनि एउटा ब्याङ्कले युज गरिरहेको छ भने यो अकाउन्टेन्ट बनिदिन्छ, एउटा ब्याङ्कमा काम गर्ने अकाउन्टेन्ट बनिदिन्छ। यो चाहिँ यसरी विशिष्ट व्यक्तिहरूद्वारा विशेष उद्देश्यका लागि चाहिँ प्रयोग गर्ने भएको हुँदाखेरि पार्टिकुलर पर्पोज भनेर चाहिँ भनिएको हो। चाहिँ राम्रो मान्छेले चलायो भने राम्रो पनि भइदिन्छ र नराम्रो मान्छेले, एउटा नराम्रो नियत भएको मान्छेले चलाइदियो भने यो नराम्रो पनि भइदिन सक्छ। तसर्थ यसलाई चाहिँ पार्टिकुलर र पर्पोज, पार्टिकुलर पर्पोज भनिएको हो है। अर्को भयो युटिलाइज अपग्रेड भनेको it is useful and upgrade भनेको छ। यो युजफुल छ, अत्यन्तै उपयोगीमा सामान हो, साधन हो। हाम्रो दैनिक जीवनमा यो चाहिँ धेरै बढेको छ र धेरै महत्त्वपूर्ण छ भन्ने कुरा हामी सबैले बुझेका छौँ। र अपग्रेडेडको कुरा भयो। अपग्रेड भनेको चाहिँ यो अब आज एउटा स्टेजमा छ, भोलि यसको विकास भएर यसको विकास क्रम चाहिँ अगाडि बढेर चाहिँ यो अर्को स्टेजमा पुगिदिन्छ। यो day by day, day by day update भइराख्ने भएको कारणले गर्दा चाहिँ यसलाई अपग्रेडेड भनिएको हो। जस्तै पहिले अब Windows XP, Windows 7, Windows 8, Windows 10 हुँदै यसरी अगाडि बढिरहेको छ होइन। अर्को भयो हरेक it proceeds any actions by technically truth भने कम्प्युटरले चाहिँ हरेक क्रियाकलापहरूलाई चाहिँ हरेक एक्सन्सहरूलाई चाहिँ एकदमै एउटा प्राविधिक तरिकाले प्राविधिक रूपमा एउटा सत्य छन्। यसले उत्पादन गरेको प्राविधिक रूपमा सत्य छन्। यो जहिले सत्य हुन्छ। हामीले किबोर्डमा ए टाइप गर्यो भने यसले ए सो गरिदिन्छ, बी टाइप गर्यो भने बी सो गरिदिन्छ। त्यसरी त्यसले गर्दाखेरि यसले हामीलाई ढाँट्दैन, यो सत्य हुन्छ। अनि तसर्थ यसलाई प्राविधिक रूपमा सत्य छ भन्ने कुरा चाहिँ यो विश्वव्यापी रूपमा युनिभर्सल रूपमा नै सत्य छ हो होइन। अर्को कुरा भएको छ तपाईँको इफेक्टिभ, एसेन्सियल इफेक्टिभ भने चाहिँ it performs in effective way which makes to user impressive भनेको छ। यसले चाहिँ एकदमै प्रभावकारी ढङ्गबाट चाहिँ यो चाहिँ सञ्चालन हुन्छ। जस्तै प्रभावकारी कसरी भन्ने हो भने तपाईँले कम्प्युटरमा तपाईँले गीत बजाउनु भयो भने गीत बजिदिन्छ, तपाईँले कुनै पनि गेम खेल्नु भने गेम खेलिदिन्छ, तपाईँले भिडियो प्ले गर्नु भने भिडियो प्ले गरिदिन्छ। अनि तपाईँले जुन आफूले प्रोग्राम चाहिएको हो त्यो जुन ओपन गर्नुभयो त्यही ओपन गरिदिन्छ र जे काम गर्नुभयो त्यही काम चाहिँ यसले तपाईँलाई स्क्रिनमा देखाइदिन्छ, सो गरिदिन्छ। तसर्थ यसलाई इफेक्टिभ भनिएको हो, प्रभावकारी भनिएको हो। अर्को भएको छ रिसर्च रियालिटी भन्छ। It always research real information of the world भनेको छ। यसले चाहिँ जहिले पनि विश्व ब्रह्माण्डका वास्तविक तथ्यहरूलाई चाहिँ तथ्याङ्कहरूलाई चाहिँ खोज अनुसन्धान गर्ने गर्दछ। यसले दिन प्रतिदिन हरेक नयाँ खोज अनुसन्धान गरिराखेको हुन्छ। नयाँ जानकारीहरूको, नयाँ आविष्कारहरूको चाहिँ यसले चाहिँ खोज गरिरहेको हुन्छ, रिसर्च गरिरहेको छ, अनुसन्धान गरिरहेको हुन्छ। यसले नयाँ नयाँ जानकारीहरूको खोज तथा अनुसन्धान गरिरहेको हुन्छ। तसर्थ यसलाई रिसर्च भनेको हो। यो भयो सामान्य रूपमा कम्प्युटरको फुल फर्मको तपाईँहरूलाई सो गरेँ र मैले जानेअनुसार यसको अर्थहरू मैले बुझाउने कोसिस गरेँ। बाँकी कुराहरू तपाईँ आफैले पनि अध्ययन गरेर, खोज अनुसन्धान गरेर धेरैभन्दा धेरै ज्ञान हासिल गर्न सक्नुहुन्छ। र अर्को कुरा के छ भने मेरो एउटा अनुभवमा मेरो आफ्नै डेफिनेसन दिएको छु। माथिको यो फुल फर्महरूको आधारमा यसको एउटा मैले एउटा सानो आफ्नै परिभाषा चाहिँ दिने कोसिस गरेको छु। एकर्डिङ टु my experience भनेको छ। According to my experience, computer is the cooperative machine that has the measured to all the planned programs in usable things by the technical test with the effective result भनेको छ। र कोअपरेटिभ सहयोगी मेसिन हो जसले चाहिँ सम्पूर्ण हरेक योजनाबद्ध कार्यक्रमहरूलाई चाहिँ प्राविधिक परीक्षणद्वारा प्रभावकारी रिजल्ट सहित एउटा प्रयोग गर्न सकिने, एउटा उपयोग गर्न सकिने वस्तुमा चाहिँ मापन गरेको हुन्छ भनेर चाहिँ यो मैले आफ्नै आफूले मेरो अनुभवको आधारमा यो दिएको परिभाषा हो। यो भयो कम्प्युटरको परिभाषा र फुल फर्म। तपाईहरूले नजानेका नबुझेका कुराहरू सोध्नुहोला, कमेन्ट बक्समा गएर सोध्नुहोला, आफ्नो प्रतिक्रिया दिनुहोला र मेरो कमी कमजोरीहरूलाई पनि सुधार्ने अवसर दिनुहुन्छ भन्ने आशा राखेको छु।
हजुर, तपाईँहरूलाई यो आजको एपिसोड कस्तो लाग्यो, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, आफ्नो सुझाव सल्लाह र प्रतिक्रियाहरू पनि दिन नभुल्नुहोला। र यो मेरो च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर सम्पूर्ण कम्प्युटर प्रेमीहरू समक्ष पुर्याइदिन हुन पनि विनम्र अनुरोध गर्दै राख्दै म आजको एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।